आधा दशकको प्रतीक्षापछि नेपालको आफ्नै रेल आज जनकपुर आइपुगेको छ। आज तपाईहरूसँग यही विषयमा छलफल गर्न र थोरै नेपालको रेल इतिहास र भावी योजनाहरूका बारेमा चर्चा गर्नेछौँ। भिडियोको अन्तिमसम्म हामीसँगै रहनुहोला। रेलको बाहिरी रङरोगन नेपालको राष्ट्रिय झण्डामा रहेका रङहरूले आकर्षक बनाएको छ। भित्री डिजाइन पनि आकर्षक छ। कुर्था जनकपुर जयनगर रुटमा चल्ने रेल आज नेपाल आइपुगेको हो। यस रुटमा रेल सञ्चालनका लागि भारतको मद्रासबाट दुईवटा रेल जनकपुर ल्याइएको हो। रेल विभागले भारतको सरकारी कम्पनी कोंकण रेलवे कर्पोरेसनसँग 2019मा 84 करोड 65 लाखमा रेल किन्ने सम्झौता गरेको थियो। प्रत्येक रेलमा 5वटा डब्बा पनि रहेको छ, जसमा 1200-1300 यात्रुले यात्रा गर्न सक्नेछन्। यो रेल डिजेल र बिजुली दुवैबाट चल्ने रेल हो। सबै तयारी समयमै पुरा गरिए एक महिनामा रेल सञ्चालन ल्याउन सकिनेछ। हाल 2075 सालमा बाढीले बिगारेको रेल लाइनलाई मर्मत गर्ने काम पनि भइरहेको छ। हाललाई यो रेल सञ्चालनका लागि भारतबाट दक्ष कामदार झिकाई सञ्चालनमा ल्याउने र तिनीहरूले नेपालीलाई तालिम दिने र ती तालिम प्राप्त नेपालीहरूले तालिम पश्चात रेलवेको सञ्चालनको जिम्मा लिने भनिएको छ। हालको यो रेलवे लाइन 3 चरणमा विकास गरिँदैछ। पहिलो चरणमा 35 किलोमिटर जयनगरदेखि कुर्थासम्म, दोस्रोमा 17 किलोमिटर कुर्थादेखि भङ्गाहासम्म जुन अहिले बनिरहेको छ र तेस्रो चरणमा 17 किलोमिटर भङ्गाहादेखि बर्दिवाससम्म पुर्याइनेछ। यो रेललाई 4 वर्षभित्र बर्दिवासमा पूर्व पश्चिम रेलमार्गसँग जोडेर निजगढसम्म ल्याउने घोषणा सरकारले गरेको छ। नेपालमा रेलको इतिहास सन् 1927बाट सुरु भएको पाइन्छ। त्यसबेला भारतको रक्सोलदेखि नेपालको अम्लेखगञ्जसम्म रेल सञ्चालनमा ल्याइएको थियो, जुन सन् 1965सम्म चल्यो। जनकपुर जयनगर रेल चाहिँ नेपालको दोस्रो रेल सेवा हो। पहिले पहिले सामान दुवानी जस्तै काठ, ढुङ्गा लगायतको दुवानीका लागि यसको विकास भएकोमा हाल आएर यातायातका लागि प्रयोगमा आउने भएको हो। हाम्रा छिमेकी देशहरू भारत र चीनमा रेल यातायातको विशाल सञ्जाल छ, जसले उनीहरूको आर्थिक विकासमा एउटा महत्त्वपूर्ण भूमिका निभाइरहेको छ। नेपालमा रेल यात्रा गर्ने सपना बोक्ने नेपाली धेरै छन्। त्यसैले रेलमा आधारित धेरै गीत तथा कथाहरू पनि बनेका पाइन्छन्। रेल यात्राको लागि भारत र चीन पुग्ने नेपालीले अब आफ्नै देशमा रेल चढ्ने सपना साकार हुनेछ। सन् 2010 पछि नेपालमा रेलवे विकासको तातो बहस सुरु भएको पाइन्छ। 945 किलोमिटर पूर्व पश्चिम विद्युतीय रेलको निर्माण कार्य सुरु पनि भइसकेको छ, जुन पूर्वमा काकरभिट्टादेखि पश्चिममा भीमदत्तसम्म पुगी भारतीय सीमा गड्डाचौकीसम्म पनि पुग्नेछ। सन् 2012देखि राजधानी काठमाडौँमा मेट्रो वा मोनोरेल सञ्चालनको लागि विभिन्न अध्ययनहरू भएका छन्। त्यस्तै सन् 2018मा नेपालको राजधानी काठमाडौँलाई रसुवागढी नाका हुँदै चीनको रेल सञ्जालसँग जोड्ने विषयमा नेपाल र चीन सरकारबीच सम्झौता पनि भएको छ, जुन नेपालतर्फ 72 किलोमिटरको हुनेछ र यो रेल सञ्जाललाई पोखरा र लुम्बिनीसँग जोड्ने योजना पनि रहेको छ। साथीहरू, आजको भिडियो सामग्री यति नै। सामग्री मन परेको छ भने एउटा लाइक गरिदिनुहोला। हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि प्रेस गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेपालको आर्थिक सामाजिक विकासमा हाम्रा छिमेकी मुलुकहरूसँगको विशाल रेलवे सञ्जालसँग जोडिँदा कस्तो प्रभाव पर्ला, कृपया आफ्नो विचार कमेन्टमा राख्नुहोला। वर्तमान वैश्विक महामारीको अवस्थामा सुरक्षित रहनुहोला, स्वस्थ रहनुहोला। Keep supporting us and stay connected.